नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी सुशीला कार्कीको प्रेमदेखि सिंहदरबारसम्मको रोचक तथा प्रेरणादायी यात्रा। पहिलो अध्याय, विराटनगरको सुशीला। व्यक्ति, ठाउँ, परिवेश र जिम्मेवारी अनुसार फरक फरक रूपमा उसले आफ्नो पहिचान बनाएको हुन्छ। आज हामी विराटनगरको सुशीलाको परिचय सुरुवाती चरणमा भन्न गइरहेका छौँ। विराटनगरको सम्पन्न परिवारमा जन्मेकी थिइन् उनी सुशीला। घरमा किताब र संस्कारको वातावरण थियो। आमा बाबुले छोरीलाई धनी घरकी नारी भनेर मात्रै होइन, पढे लेखेर समाजलाई केही दिन सक्ने आशा राखेका थिए। बाल्यकालमै बुद्धिमान, साहसी र सत्य बोल्न डर नमान्ने स्वभावकी थिइन् सुशीला। तर यस्तो सम्पन्न परिवारको बगैँचामा पनि एउटा खालीपन थियो, प्रेमको तिर्खा, कसैले आत्मामा हात राखिदिने अपेक्षा। दोस्रो अध्याय, दुर्गासँगको भेट, जो अहिले उनका श्रीमान छन्। त्यही समयमा उनी भेटिन् दुर्गासँग। दुर्गा सामान्य परिवारका सङ्घर्षले घेरिएका मान्छे। जागिरकै सिलसिलामा विराटनगर आएका उनी सुशीलाको परिवार र परिवेशसँग नजिक भए। पहिलो भेट सामान्य थियो, तर दोस्रो भेटमै सुशीलाको मनमा कुनै अनौठो कम्पन्न जाग्यो। समाजले उनीहरूबीच दूरी खडा गर्न खोज्यो। एक धनी घरकी छोरी, अर्को सामान्य परिवारको छोरो। तर सुशीलाको मनले देखेको कुरा समाजले रोक्न सक्दैन भन्ने विश्वास गरिन्। तेस्रो अध्याय, जेलसम्मको बाटो। दुर्गाको जीवन सरल थिएन। कहिले भारत जानु पर्थ्यो, कहिले राजनीतिक कारणले जेल थुनिनु पर्थ्यो। तर प्रेम त सजिलो बाटो होइन। सुशीला आँसु पुछ्दै जेलसम्म पुग्थिन्। तिमीलाई भोक लाग्छ होला भन्दै हातमा 500 रुपैयाँको नोट थमाइदिन्थिन्। त्यो नोट पैसाभन्दा बढी थियो, समर्पण र मायाको प्रतीक। अब लागौँ चौथो अध्याय, विवाहको आँसु। अन्ततः विवाह गर्ने निर्णय भयो, तर त्यो विवाह पनि असमानताले भरिएको थियो। मङ्गलसूत्र उनले आफै किनिन्, सिन्दुर आफैले किनिन्, विवाहको खर्च पनि उनले आफैले बेहोर्नु पर्यो। तर जब दुर्गाको निधारमा सिन्दुर पोतेर आँसु पुछिन्, उनले आफ्नै हृदयलाई सम्झाइन्, यो बलिदान होइन, यो मेरो गर्व हो। पाँचौँ अध्याय, न्यायको बाटो। समयसँगै सुशीलाको जीवन नयाँ दिशामा मोडियो। पढाइ र सङ्घर्षले उनलाई न्यायालयसम्म पुर्यायो। उनले ठुलो साहस देखाइन्, पुरुष प्रधान क्षेत्रमा उभिएर न्यायको कुर्सी सम्हालिन् र पहिलो महिला प्रधान न्यायाधीश बनिन्। त्यो कुर्सीमा बसेर उनले ठुला ठुला भ्रष्टाचारीलाई सजाय सुनाइन्। समाजले दबाब दियो, शक्तिशालीहरूले धम्की दिए, तर जसरी उनले प्रेमकै लागि आँधी सहिन्, त्यसरी नै न्यायका लागि पनि आँधी सहन पछि हटिनन् र उनको साहसिक कदमको चारैतिर चर्चा र प्रशंसा भयो। अब लागौँ छैटौँ अध्याय, सिंहदरबारसम्मको यात्रा। जीवन फेरियो, समय फेरियो। हिजो मात्रै सुशीला सिंहदरबारको कुर्सीमा चढिन्, नेपालको प्रधानमन्त्री बनिन्। यो केवल उनको व्यक्तिगत विजय मात्र थिएन, यो सम्पूर्ण नारी जातिको विजय थियो। अन्तिम अध्याय, आँसु र प्रेरणा। आज सुशीला सिंहदरबारको कुर्सीमा छन्, तर उनको कथा सुन्नासाथ अझै आँखा रस्छ, किनकि त्यो कुर्सीसम्म पुग्दा उनले केवल सङ्घर्ष मात्र होइन, आफ्नै प्रेम, सुख, सुविधा र आँसुहरू आहुति दिएकी छिन्। सुशीलाको जीवनले दिन्छ सन्देश, प्रेम त्याग हो, न्याय साहस हो र महिला यदि अडान लिएर अघि बढिन् भने देशकै शिखरमा पुग्न सक्ने शक्ति हुन्।